तपाईँले देख्नुभयो नि बाटो आने हर्क साम्पाङलाई गुनासो सुनाएको देख्नुभयो?
हो हो।
हर्क साम्पाङलाई नजिकै होटेल छ भन्ने थाहा थिएन होला र?
त्यही त, नजिकै होटल हुँदा पनि नाटक गर्नलाई यसरी टेन्टमा बसेको र तस्बिर खिचे भने के मान्छेहरूले,
त्यो नाटक जस्तो लाग्यो तपाईँलाई?
होइन मान्छेहरूले भने, मैले भने होइन कि मान्छेहरूले त्यहाँ कमेन्ट आयो के त्यहाँ।
अनि तपाईँको नेता कस्तो हुनुपर्छ ल भन्नु? होइन, तपाईँ एउटा मात्रै मलाई जवाफ दिनु, तपाईँको नेता कस्तो हुनुपर्छ? तपाईँले परिकल्पना गर्नु न, नेता चाहिँ खास।
जस्तो जनता त्यस्तै नेता हुनुपर्छ, जनताको जस्तो बास छ त्यस्तै नेताको भयो भने राम्रो हुन्छ मेरो।
अनि त्यो चाहिँ के भयो त? श्रमदाताहरू टेन्ट मुनि सुतेर 80-90 दिनसम्म बसेर झलुङ्गे पुल बनाए, एउटा अध्यक्षको निर्देशनलाई मानेर उनीहरू ढुङ्गा फोरेर रात दिन दुःख गरेर उनीहरू टेन्टमा बस्ने।
ओहो।
तपाईँले भन्नुभयो नि कार्यकर्ता जस्तो नेता त्यस्तै हुनु पर्यो, जनता जस्तो अवस्थामा छ नेता त्यस्तै अवस्थामा, जनताको आर्थिक अवस्था सुध्रिएपछि नेताको बल्ल सुध्रिनुपर्छ भनेर भन्नुभयो नि तपाईँ आफैले परिकल्पना गरेको।
ओहो। हो। ओहो ओहो हो।
त्यसमा हर्क साम्पाङको के भयो त? त्यसमा श्रमदाताहरू टेन्टमा सुत्नुभयो, उहाँ पनि टेन्टमा सुत्नुभयो, श्रमदाताहरू होटेलमा सुत्नुभएको परिस्थिति थियो। त्यो अवस्थामा देश पुगेको थियो भने उहाँ पनि होटेलमा सुत्नुहुन्थ्यो के?
हो हो हो। होइन, उहाँ त सांसद हो, एउटा पार्टीको अध्यक्ष हो, टेन्टमै बस्नुपर्ने बाध्यता थिएन होला भन्छन् कि मान्छेहरूले।
दार्चुलामा होइन, दार्चुलामा बाध्यता नभए दार्चुलामा गएर पुल बनाउने बाध्यता सरकारले नबनाए हुन्थ्यो नि त। कसले बनाएको थियो? नेपाल समृद्ध भए, विकास भए, त्यहाँ पुलै नचाहिने भए
ओहो।
पुल बनाउन जानु पर्थ्यो र पर्थेन नि? पुल बनाउन जानु पर्यो। तपाईँले पनि देख्नुभयो काठमाडौँबाट कति 3-4 दिन लाग्दो रहेछ प्लेनमा जाँदा पनि।
ओहो ओहो।
त्यस्तो देश छ, त्यस्तो जनता त्यो अवस्थामा छन्।
प्लेनमा डाइरेक्ट नपुग्ने रहेछ त्यहाँ। ओहो।
अनि एउटा नेता चाहिँ 5 स्टार, पहिला देश विकसित हुनु पर्यो कि 5 स्टारै होटेल प्रत्येक गाउँमा खुल्ने गरी यो देशमा विकास होस् न, बाटाघाटा हुन्, पुलहरू बनाउन्।
ओहो।
त्यसपछि न पुल बनाएर स्ट्यान्ड गर्नुपर्छ हर्क साम्पाङले, न टेन्टमा सुतेर स्ट्यान्ड गर्नुपर्छ, न रुनुपर्छ।
ओहो।
सधैँ हाँस्छन् होला नि त, हाँस्लान्, सधैँ रमाउलान्, सधैँ जनताको न गुनासो उनले सुन्नुपर्छ।
हो।
जनताले त विकासको कुरा सुनाउँछन् नि त हर्क साम्पाङलाई।
हो ओहो।
तपाईँले देख्नुभयो नि बाटो आने हर्क साम्पाङलाई गुनासो सुनाएको देख्नुभयो नि, हाम्रो यहाँ विकास भएन।
हो हो हो।
उनले भने मैले यहाँको यो विकासको लागि पहल गर्छु, म यहाँको प्रतिनिधि नभए पनि, सरकारमा नभए पनि, भनेपछि विकास त भएर नि
हो हो। होइन, त्यहाँ एकदमै हार्दिक स्वागत पनि गरे के त्यहाँ पुग्दाखेरि, आउँदा पनि बिदाई गर्दा पनि उनीलाई धेरै स्थानीयहरूले एकदमै माया ममता स्नेह देखाए।
हो त। स्टन्ट गर्ने गलत गर्ने मान्छेलाई किन ममता देखाए फेरि? त्यहाँका जनता अबुझ हुन् कि के हो खास त्यो चाहिँ फेरि?
स्टन त अरूले भने, मैले भने होइन।
होइन, अरूले भन्नेहरूले पनि त्यो चाहिँ देखेनन् कि फेरि त्यो स्वागत, कि त्यहाँका जनता भेडा हुन् कि हर्क साम्पाङलाई पनि स्वागत गर्ने, त्यो भने त केही भन्नु छैन।
ओहो। ओ हो हो
होइन भने त तपाईँले देख्नुभयो, उनी फर्किँदै गर्दा एउटा टोली आछ र ज्ञापन पत्र दिएछ र उनीहरूले भनेछन् सदनमा उठाउने तपाईँप्रति हाम्रो विश्वास छ, हाम्रो समस्या तपाईँले उठाउनु भएको छ।
हो ओहो हो हो।
त्यहाँ पनि जनप्रतिनिधि छन् के, कोही न कोहीले त जितेछ नि त्यहाँ।
ओहो।
त्यहाँको सांसद छन् कि छैनन्?
हो, छन् नि सांसद त किन नहुनु, छन् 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 छन्।
त्यहाँको मेयर छन् कि छैनन्? त्यहाँ प्रदेश सांसद छ कि छैन? त्यही मुख्यमन्त्री छन् कि छैनन्?
हो।
किन हर्क साम्पाङलाई ल्याएर ज्ञापन पत्र दिएको? हर्क साम्पाङ अहिले मन्त्री हुन्, प्रधानमन्त्री हुन्, सरकार उनको दलको छ, किन दिएको त?
मन्त्री त होइनन्, प्रतिपक्षी दलको नेता हो। छैन छैन, जनताको आवाज उठाउँछन् भनेर होला।
किन विश्वास गरेको? मूर्ख भयो तिनीहरू। कारण त हुन होला नि त केही न केही।
हजुर हजुर हजुर।
ती जनताले किन दिए त हर्क साम्पाङलाई ज्ञापन पत्र?
ओहो।
तपाईँ हामीलाई दिए भए हुन्थ्यो नि त, या अरू कोहीलाई ब्याज त्यहीको सांसद जितेको मान्छेलाई त्यहाँको स्थानीयले गरेछन्, एउटा फुटेज देखायो हुन्छ कि
हुन्छ, अरूलाई विश्वास भयो। त्यो देखिएन। ओहो।
त्यहीँ जितेको सांसदले लाई गरेछ नि त, गरेन नि। पूर्वको एउटा सांसद फेसबुकमा स्ट्याटस मात्रै लेख्ने होइन, त्यही भन्छन् होइन, अराजक, गुइठे, केही पनि नजाने, अहङ्कारी, अरू के गर्छ भन्नु त?
ओहो। हो हो, घमण्डी भन्छन्।
त्यस्तोलाई क्या स्वागत गरेको? बेकुफ हुन् त्यहाँका जनता। एयरपोर्ट आउँदा आज फोटो खिच्नेहरूको लाइन थियो, मान्छे ठेलाठेल थियो।
हो, आज त ठेलाठेल थियो नि झन्, कतिपयले खिच्नै पाएन, त्यहाँ सयौँ क्यामेराहरू थिए।
ती चाहिँ के सबै के भएर गएका हुन्?
केही भएर गयो होला नि, केही हो त, केही हो हर्क साम्पाङ आशा अपेक्षा भएर।
अनि तिनीहरू बेकुफ हुन्।